महोत्तरी जलेश्वर कारागारका कैदीबन्दीहरू प्रकृतिको दोहोरो मारमा परेका छन्। रातो नदीमा आएको भीषण बाढीको पानी जलेश्वर कारागारमा प्रवेश गरेपछि कैदीबन्दीहरू समस्यामा परेका हुन्। 135 जना राख्ने क्षमता रहेको जलेश्वर कारागारमा 270 कैदीबन्दीहरूलाई खाना पकाउन, दिसा पिसाब गर्न र नुहाउन कठिनाई उत्पन्न भएको जेल प्रशासनले जनाएको छ। कारागारभित्र 5 फिट पानी प्रवेश गरेपछि कैदीबन्दीहरूले माथिल्लो छतमा आइतबार रातिदेखि जिल्ला दैविक प्रकोप उद्धार समिति र नेपाल रेडक्रस सोसाइटी महोत्तरीले उपलब्ध गराएको चिउरा चिनी खाएर भोक मेटाउन बाध्य भएका छन्। ठाउँ अभावमा उभिएर नै रात र दिन काट्न बाध्य बनेका छन्। अहिलेसम्म कारागारभित्र रहेका पानी नघटेको कारण माथिल्लो छतमा नै उनीहरू खुला आकाशमुनि बस्न बाध्य भएको जलेश्वर कारागार प्रशासनले जनाएको छ। बाढीको पानी नघटेपछि र उनीहरू खुला आकाशमुनि बस्न थालेपछि कैदीबन्दीहरू बिरामी परेका छन्। उनीहरूको उपचार कारागार प्रशासनले गरिरहेका छन्। अधिकांश कैदीहरूलाई रुगाखोकी, ज्वरोको समस्याले सताएको छ। भौतिक पूर्वाधार जीर्ण रहेका सो कारागारको कुन बेला भत्कने हो भन्ने कारणले सुरक्षा बन्दोबस्तलाई कैदीहरूले चुनौती दिने सम्भावना कायमै छ। क्षमताभन्दा बढी कैदी र जीर्ण भौतिक संरचना भएकाले यो कारागार पुरै असुरक्षित रहेको छ।